जुन जोस देखिन्छ नि दाइ, त्यो हजुरले कुर्दै गरेको हामीले धेरै भिडियोहरू हेरेका छौँ हामीले होइन, धेरै फुटेजहरू हेर्दाखेरि त्यो
हजुर हजुर।
उहाँहरूसँग पनि एउटा फोटो खिचिदिनुको लागि म उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ।
जोस कहाँबाट आयो दाइ तपाईँलाई?
यो खुसियालीमा चाहिँ अब एकदम एकदम खुसी लागिरहेछ मलाई चाहिँ।
र रविन्द्र राणाजीलाई पनि अगाडि, उहाँले यहाँ उपस्थित हुनुहुन्छ भने उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसपछि अब
अगाडि आई यो सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध।
हुन्छ। मैले जति दुःख पाए पनि मेरो बाबुले चाहिँ अलि सुख पाओस्
बाटो बनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई। स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढ
तपाईँको छोराले दाइ लगभग 22 वर्ष भन्नुभयो है, काम गरेको 22 वर्षमा कस्तो कस्तो दुःखहरू
छोराले। हजुर।
मेटल वर्कका काम गर्नुहुने सम्पूर्ण टिम मेम्बर्सहरूलाई पनि धेरै धेरै धन्यवाद।
भोग्नु पर्यो हजुरले, जो भाटभटेनी स्थापना कालदेखि हजुरले काम गरिरहनु भएको छ होइन, योभन्दा अगाडि यस्ता घटनाहरू तपाईँको जीवनमा भाटभटेनीलाई लक्षित गरेर भएको थियो कि भएको थिएन दाइ?
लालबहादुर श्रेष्ठ, नरबहादुर श्रेष्ठ, विकास पासवान र रविन्द्र राणाजीलाई पनि धेरै धेरै धन्यवाद।
त्यस्तो अहिलेसम्म भएको थिएन।
त्यस्तो भएको थिएन। जुन जोस देखिन्छ नि दाइ, त्यो हजुरले कुर्दै गरेको हामीले धेरै भिडियोहरू हेरेका छौँ हामीले होइन, धेरै फुटेजहरू हेर्दाखेरि त्यो
हजुर हजुर।
उहाँहरूसँग पनि एउटा फोटो खिचिदिनुको लागि म मञ्चमा उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जोस कहाँबाट आयो दाइ तपाईँलाई? त्यस दिन कस्तो मन लागेको थियो जो तपाईँले उनीहरूमाथि आक्रमण गर्दै गर्दाखेरि?
अलिकति बिचमा आइदिनुको लागि र थोरै अगाडि सर्किदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
मरिन्छ जस्तो लागेन तपाईँलाई?
मेटल वर्क टिमका सम्पूर्ण टिम मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद।
त्यस्तो डर त केही पनि लागेन
हजुर, के के सोच्नु भएको थियो त्यतिखेर?
यस पश्चात म पेन्टर टिमहरूलाई पनि, टिम मेम्बर्सलाई पनि अगाडि निम्ति आउन चाहन्छु।
त्यतिखेर चाहिँ। अब यिनीहरूलाई अब छोड्नु भने हुँदैन भनेर अनि हामी
शङ्कर चौधरी,
त्यत्र तिग्रे
सबै मिलेर
इन्जिनियर शङ्कर चौधरीज्यूलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
पाखुरेहरू थिए होइन, तपाईँहरूलाई त्यस्तो केही अब त्यो सुरक्षाको लागि त्यस्तो केही होइन लौरोहरू अथवा त्यस्तो केही आफ्नो सुरक्षाका लागि केही दिएको हुन्छ कि छैन?
जीवन तामाङ र कवीर राणाजीलाई अगाडि आई यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
केही पनि छैन, केही छैन,
त्यस्तो केही छैन, तपाईँहरू सिङ्गल हात मात्र
हाम्रो पेन्टर टिम लिडर
हात मात्रै,
त्यति मात्रै छ तपाईँहरूसँग।
शङ्कर चौधरीज्यू,
त्यति मात्रै हो।
त्यस दिनमा होइन अब हामीमाथि पनि आक्रमण गर्न सक्छन् आन्दोलनकारीहरूले भनेर अगाडिबाटै भन्नुभएको थियो कि के जानकारी थियो कि के थियो तपाईँहरूलाई?
जीवन तामाङज्यू र कबीर राणाज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई पनि जोरदार तालीले सम्मान दर्शाइदिनु हुनको लागि म यहाँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आक्रमण गर्न सक्छन् त मलाई पहिल्यै लागिरहेको थियो, अनि
हजुर, त्यो दृश्य देख्नु भएको थियो परपरको?
पर परको देखिरहेको थिएँ।
हजुर, कस्तो लागिरहेको थियो तपाईँलाई त्यतिखेर त्यो दृश्य देख्दै गर्दाखेरि, पछिबाट चाहिँ केही घन्टा पछाडि आफूलाई पनि आक्रमण गरे, आफ्नो अफिसलाई पनि आक्रमण गर्दाखेरि
र यहाँहरूले पछाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ त्यो शुक्रबारको घटना कस्तो थियो भाटभटेनीको, उहाँहरूले कस्तो बनाइदिनु भएको छ भनेर उहाँहरूले गर्नुभएको यो कार्यका लागि पनि हामी
अब मरे मरिन्छ कि मरिन्छ कि उनीहरूलाई मारिन्छ भनेर एकदमै
त्यो अगाडि बढ्नुभयो, त्यसरी
धेरै धेरै धन्यवाद दिन
अगाडि
आउनुभयो।
चाहन्छौँ।
अब दाईलाई एउटा फुली पनि थपिदिएका छौँ होइन, एउटा स्टार पनि, अब दाईको अब पद पनि बढेको छ, सँगसँगै सम्मान पनि गरे, यति ठुलो सम्मान जो भाटभटेनीका सबै सबै कर्मचारीहरूलाई अगाडि राखेर यो सम्मान पाउँदाखेरि चाहिँ दाईलाई कस्तो भयो?
र पेन्टर टिम पश्चात म साना काउन्टियार्डबाट टिम मेम्बर्सहरूलाई माथि निम्ति आउन चाहन्छु। जुगल लाम्सालीजी,
त्यो सम्मान पनि 5 लाखभन्दा माथि पैसा दिनुभएको छ, प्लस फुलीहरू पनि थपिदिनु भएको छ, कस्तो लागिरहेको छ दाई?
युपिडिसी ग्रुपलाई अगाडि निम्ति आउन चाहन्छु। गणेश श्रेष्ठजी, टिम लिडर गणेश श्रेष्ठजी, उहाँलाई अगाडि आइदिनुको लागि
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेको छ।
हार्दिक अनुरोध।
हजुर।
के भन्नुहुन्छ मिनबहादुर गुरुङ जो चाहिँ यहाँ भाटभटेनीका सञ्चालक हुनुहुन्छ, लगायत अरू टिमलाई, भाटभटेनी टिमलाई के भन्नुहुन्छ हजुरले?
ज्याम्फो शेर्पाज्यू, सबैको नाम लिँदै जान्छु, उहाँहरू सम्पूर्णलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ज्याम्फो शेर्पाज्यू, वीर बहादुरज्यू, लाक्पा शेर्पा, लिमु श्रेष्ठ, प्रशान्त राई, कविन्द्र राई, गोपालजी,
भाटभटेनी टिमलाई अब एकदम सहयोग गर्नुभएको छ,
हजुर,
सबिन राई, धर्मेन्द्र राई, विजय पाखरी, कृष्ण लामा, शैलेन्द्र श्रेष्ठ, मुकेश
त्यसपछि अब उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अब यो 5 लाख पैसा पाउनु भएको छ, पत्ता स्वत बढी गएको छ, यो 5 लाख पैसाले अब के गर्ने योजना छ दाइको अहिले तत्कालै झट्टै?
दलाल, सम्पूर्ण युपिडिसी टिम मेम्बर्सहरूलाई यो सम्मानमा सामेल भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई पनि जोरदार तालीले धेरै धेरै धन्यवाद र सम्मान हामी गर्छौँ।
तर्कालाई त अब के विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ है। अब बुढेसकाल पनि लाग्यो होइन, सँगै यहीँ काम गरेर पनि सम्भावना नहोला, अब किन भन्दाखेरि शारीरिक मानसिक रूपमा बिस्तारै खस्किँदै गएको छ होइन,
हजुर हजुर
अब के गर्नुहुन्छ?
हजुर, बिस्तारै सोच्नुपर्छ।
बिस्तारै सोच्नुपर्छ। अब भाटभटेनीमा दाइ कतिन्जेलसम्म रहने भन्ने हुन्छ कि, कतिन्जेलसम्म रहनुहुन्छ यसरी सम्मान पाउँदै गर्दाखेरि यो मनमा ठ्याक्कै आएको होइन, म चाहिँ यतिन्जेलसम्म रहन्छु भन्ने हुन्छ नि।
अब काम गर्न सकुन्जेल गर्ने हो मेरो विचारलाई चाहिँ,
उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, अब यो सम्मान पाइसकिसकेपछि हौसला कतिको मिलेको छ कामप्रति, अब कतिको चाहिँ अब चाहिँ म यसो गर्छु भन्ने लागेको छ दाइ?
युपिडिसी ग्रुपका टिम मेम्बर्सहरू सम्पूर्णलाई धेरै धन्यवाद। उहाँहरू सम्पूर्णलाई पनि हामी 5,100
त्यस्तो केही सोचेको छैन,
सोच्नु भएको छैन है?
नगद पुरस्कारबाट सम्मानित गर्दैछौँ।
जुन नियमित काम गर्दै आउनु भएको थियो त्यस्तै त्यही अनुसारले काम गर्दै हुनुहुन्छ।
युपिडिसी ग्रुपलाई पनि धेरै धेरै धन्यवाद।
त्यही अनुसारले गर्दै जाने।
यहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
हस्, धन्यवाद। अन्तिममा केही भन्नुहुन्छ तपाईँलाई लिएर, भाटभटेनीलाई लिएर, तपाईँको परिवारलाई लिएर केही भन्नुहुन्छ?
र हाम्रो सम्पूर्ण युपिडिसी टिम मेम्बरसँग पनि हामी एउटा ग्रुप फोटो लिन चाहन्छौँ।
एकदम भाटभटेनी परिवारलाई एकदम धन्यवाद।
उहाँहरूलाई पनि अलिकति अगाडि सर्किदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर
हजुर, मैले भन्न त केही छैन अरू त।
हजुर
म सागर गुरुङ, म त्यो गोर्खाली सिनियर सुपरभाइजर।
हजुर हजुर।
म चाहिँ तपाईँलाई भाटभटेनीमा काम गरेको अहिले 16 पुरा भएर 17 वर्ष रनिङ भइरहेछ।
म चाहिँ पहिला नक्सल भाटभटेनीदेखि नै कार्यरत थिएँ।
ए हजुर,
आन्दोलन बेला चाहिँ हामी छतबाट बसेर हेरिरहेको थियौँ माथि, उता आन्दोलन भइरहेको थियो।
त्यस 15 गतेको घटना। हजुर
अस्तिको शुक्रबारको 15 गतेको घटनाको अगाडि हामी तल्लो गेटमा दुईजना, माथि गेटमा 6-7 जना, सबै गेटमा तैनात गरेर सेक्युरिटी तैनात गरेर हामी म लगायत हामी बसिरहेको थियौँ गेटमा।
हजुर
आइसकेपछि उताबाट जुन आन्दोलन गर्ने कार्यहरू उता पल्लोपट्टि गरिरहेको थियो, भइरहेको थियो, हामीले त्यो यता के मात्रामा यता आउने भइसकेपछि हामीले मेन गेट बन्द गरेर हामी बसिरहेको थियो। बन्द गरेर बसिरहेपछि उनीहरू 15-20 जनाको समूह सुरुमा आएर बाहिर ढुङ्गा हान्नु थाले।
हजुर
ढुङ्गा हान्नु थालेपछि हामीले ढुङ्गा हान्नु थालेपछि मेन गेट लाएर बसिरहेको थियो। गेट लाएर बसिसकेपछि
हजुर
चार पाँचजना बसिरहेको थियो। चार पाँचजना बसिसकेपछि उहाँहरूले बाहिरबाट ढुङ्गा हान्नु थाल्नुभयो। ढुङ्गा हान्नु थालेपछि हामी लट्ठी खोज्नु गयो। लट्ठी खोज्नु गएपछि हामी चार पाँचजना सेक्युरिटी यता पछाडिको भागमा कुद्नु गयो।
हजुर
कुदेपछि हामीले लट्ठी लिएर आएपछि फेरि हामी लट्ठी लिएर हामी चारजना सेक्युरिटी फेरि आयौँ। तिनजना सेक्युरिटी म लगायत फेरि पछाडि आएर फेरि हामीले तिनीहरूलाई लट्ठी लिएर लखटेपछि फेरि तिनीहरू सबैजना एक लट भित्र छिरेको फेरि बाहिर कुदेर गयो।
हजुर हजुर।
कुदेर गएपछि फेरि पछाडि के भयो भन्दाखेरि हामी गेटबाट बाहिरतिर गएनौँ। हामी गेटमा गएर बसिसकेपछि गेटबाट 40-50 जना सबैजना ढुङ्गा हान्नु थाल्यो एकैचोटि कि ढुङ्गा आक्रमणलाई ढुङ्गा हान्नु थाल्यो।
ए भाटभटेनीलाई आक्रमण गर्न
ढुङ्गा हान्नु थालेपछि हामी गेटमा बसिरहेको थियौँ चार पाँचजना। ढुङ्गा हान्नु थालेपछि हामी ढुङ्गाले हामीलाई नै ताकेर लक्षित गरेर सुरुमा ढुङ्गा हानिसकेपछि हामी चाहिँ पछाडि भाग्यौँ। पछाडि भाग्यौँ, पछाडि हामी पछाडि पछाडि सर्दै गयौँ।
ब्याक सर्नुभयो। हजुर।
तिनजना सेक्रेटरी गयौँ। म चाहिँ यतापट्टि लुकेर बसेँ, यता साइडमा पिल्लरमा छुलेर बसिरहेको थिएँ। पछि फेरि पछाडि त्योभन्दा बढी अझै पछि थपेर आइयो कि मान्छे। पहिला चाहिँ 20-25 जना 30-35 जना जति थियो, पछाडि 70-80 जना जति, कम्तीमा पनि 70-80 जनाको हुल फेरि पछाडि आयो। आइसकेपछि तिनीहरू सबैजना भित्र छिर्ने क्रममा हामी त्यतिखेरसम्म गेट भत्काएको थिएन। फेरि पछाडि अर्को ग्रुप आइसकेपछि सबैजना गेटमा बसेर गेट भत्काएर तोडफोड गर्न थाल्यो। हामी त्यहाँ बसेर रमित
लगभग त्यो गेट फोड्दै गर्दाखेरि कतिजनाको टोली थियो हजुर?
गेट फोड्दै जान तपाईँलाई गेट फोड्नेमा त 30-40 जना जतिले गेट हल्लाइरहेको थियो।
हजुर, त्यहाँ त्यो आन्दोलनकारीहरू।
बाहिरमा 30-40 जना गेट हल्लाउने क्रममा बाहिरबाट अरूले चाहिँ रोडबाट बसेर ढुङ्गामुढा गरेर भित्र हानिरहेको थियो।
हजुर
जस्तै हामीलाई कतिले हामीलाई टार्गेट गरेर हानिरहेको थियो, कतिले भाटभटेनीलाई यता सिसा फुटिरहेको थियो, भाटभटेनीलाई ताकिरहेको थियो। हामीले जस्तै हामीले अगाडि लट्ठी लिएर हामीले खेदाएको हामीलाई टार्गेट गरेर हानिरहेको थियो। हानिसकेपछि पछाडि गेट भत्कियो। गेट भत्किसकेपछि के भयो भन्दाखेरि ढुङ्गा हान्ने हानिरहेको थियो। तपाईँलाई ढुङ्गा पछि गेट भत्किसक्यो, मेन गेटबाट भन्दा पनि साइडबाट बढी ढुङ्गा हान्ने काम भइरहेको थियो। त्यहाँबाट आइसकेपछि मान्छेहरू अझै बढ्दै बढ्दै गइसकेपछि कोही भित्र गएर छिर्नु थाले, कोही हामी त्यतिखेरसम्म साइडमा बसेर एकदम मन नभएर के गर्नै सकेको थिएन कि अवस्थै थिएन। हामी हेरेर बसिरहेको थियो, के गर्नु सक्ने अवस्था थिएन। हामीसँग एउटा किन लट्ठी पनि थिएन, केही पनि थिएन। एउटा सानो एउटा पाइप, बाँसको एउटा सानो पाइप मात्रै लिएर बसिरहेको थियो। हामीले त्यो के गर्नु सक्ने अवस्थै थिएन त्यतिखेर।
हजुर,
हामी एकदम मन नभएर बसिरहेको थियौँ। भित्र सिसाहरू फुटाउनु थाल्यो, सबै ढुङ्गाहरू गर्नु थाल्यो, माथिबाट हानेर एकदम ठुलो रूपमा ढुङ्गाले हानेर तपाईँलाई यो सिसाहरू टाङटुङ सबै फुटाएर एकदम ठुलो रूपमा आवाज आएर भाटभटेनी जलाउनुपर्छ, यो भाटभटेनीलाई के अरे फुटाएर जलाइदिनुपर्छ, भित्र कर्मचारीले सब पुरै आगोजानी गरिदिनुपर्छ भनेर पुरै हल्ला गर्ने बाहिरबाट एकदम त्यो आइसकेपछि हान हान म प्रत्यक्ष यहीँ पार्किङमै बसेर साइडमा बसेर हेरिरहेको छु म।
त्यो आवाज आयो, प्रत्यक्ष सुन्नुभयो तपाईँहरूले? हजुर,
हामी चार पाँचजना सेक्रेटरी चाहिँ पछाडि टोइलेटको साइड पछाडि भएर जानुभयो। म प्रत्यक्ष तपाईँलाई यो अगाडि कुनाबाट बसेर हेरिरहेको छु। मलाई पनि दुई तिन ताल एट्याक गर्नु खोजिसकेपछि म अझै पछाडि हटेँ, अझै त्यसमा अझै म पछाडि त्यसरी अगाडि बसेर रमित हेर्नुभन्दा केही सकेन।
त्यो मिर्या हुनुभयो त्यो समयमा तपाईँहरू हेरेको हेरे। हजुर
जब आधी घन्टा जति आधी घन्टा त्यस्तै 35-30 मिनटको पिरियडमा भित्रबाट सामानहरू सिसा फुटाएर लाने थालिसकेपछि सबैजना हामी बसेर हेरिरहेको थियौँ। अब अति भयो, अब अति भयो, अब चाहिँ के गर्नुपर्छ भन्दा ढुङ्गा हान्नु पनि अलिकति त्यसमा अलिकति कम भएको थियो।
हजुर हजुर।
तपाईँले आधी घन्टा 45 मिनट क्रममा ढुङ्गा हान्नु पनि अलिकति अगाडि जुन तरिकाले ढुङ्गा हानेको थियो त्यो ढुङ्गा हान्ने क्रममा अलिकति कम भइसकेपछि म त्यहाँबाट निस्केँ। निस्केर आइसकेपछि म भित्र छिर्ने मैले आँट गर्नु अझै पनि सकेको थिएन। म पछाडि टोइलेटमा हेरेँ, टोइलेटमा हाम्रो कृष्ण दाईहरू जस्तै सेक्रेटरीहरू तिन चारजना हामी बसिरहेको छ। उहाँलाई मैले भने ठिक छ, अब भित्र सबै तोडफोड गर्न थाले, अब हामी जानुपर्छ, अब हामी प्रतिकार गर्नुपर्छ, ठिक छ म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, हामी भित्र गएर प्रतिकार गरौँ, मरे पनि मरौँ, बाँचेर आफ्नो ठाउँमा छ।
कि मरिन्छ कि बाँचिन्छ।
हामीलाई शब्द एउटा मात्रै थियो कि हामीले कुट्नुपर्छ कि अब हामीले कुटे खाएर कि मर्नुपर्छ कि मार्नुपर्छ, भित्र हाम्रो सोच्नै त्यो थियो के छ नि।
अच्छा,
हामीले त्यहाँ पाँचजना बसेर हामी सेक्रेटरी, हामी त्यो जुन अहिले भएको छ हामी सेक्रेटरी, हामी उहाँ कृष्ण दाई लगायत अरू तिनजना सेक्रेटरी हामी त्यहाँ बसेर सल्लाह गरेर टिम गरेर जे जे भाटा छ भाटा बोक्नुहोस् एउटा, म अगाडि अगाडि जान्छु, तपाईँहरू पछाडि पछाडि आउनुहोस्, कि मर्ने कि मार्ने,
उहाँले यस्तो अवस्थामा पनि
हजुर।
अब योभन्दा हाम्रो विकल्प छैन, अब जानुपर्छ भन्ने भइसकेपछि सटर आधी लागेको थियो।
जिम्मेवारी निर्वाह गर्नुभयो, त्यो निकै नै असाधारण साहसको काम पनि हो।
आधी लाग्ने क्रममा हामी तिन चारजना अगाडि चाहिँ सर भित्र छिर्यौँ।
त्यसै कारणले सम्पूर्णलाई हामीले सम्मान गर्दैछौँ।
र यत्रो घटना घटिसकेपछि अहोरात्र खटेर रातभरि काम गरेर भोलिपल्ट बिहान 7:30 बजे कामहरूका लागि भाटभटेनी अवश्य पनि खुल्यो।
भित्र छिरिसकेपछि दाइ पछि पछि आइरहनु भएको छ। दाइलाई मैले दाइ हामी भित्र कुट्छौँ है, कुट्छौँ, तपाईँले पनि भाटाले जो जसले देख्नुहोस् हान्नुहोस् है भनेपछि दाइ चाहिँ हाम्रो पछि चाहिँ आइरहेको हुनाले हामीले भित्रबाट कुट्दै मान्छे बाहिर निक्ल्यो। हामीले भित्र चारजना सेक्रेटरी छिरे, सेक्रेटरी अथवा
त्यो कार्य गर्न सघाउनु भएका विभिन्न
भित्र कतिजना लगभग पसेको थियो दाइ त्यतिखेर चाहिँ?
भित्र हामी छिर्ने बेला चाहिँ लगभग 35-40 जना जतिको
व्यक्तिहरूलाई पनि आज हामी सम्मान गर्दैछौँ।
30-40 जना
सबैभन्दा
जनाको कुल थियो।
गोल के गर्दै थियो उनीहरूले त्यहाँभित्र?
सुवर्ण डङ्गोलजी इन्जिनियर, चिफ इन्जिनियर हुनुहुन्छ, उहाँको हातबाट हामी सुवर्ण उहाँको हामी दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कसैले यता लिकेरमा ब्यागमा सिसीमा बियरको बोतल हालिरहेको थियो, कसैले वाइन के अरे तपाईँलाई रक्सीको ब्ल्याक लेबलको हालिरहेको थियो, कसैले त्यो जेडी हालिरहेको थियो, कसैले रेड लेबलहरू त्यो ब्यागमा हालेर बोकिरहेको थियो, कसैले यसरी चेपेर कुदिरहेको थियो।
म पुनः एकपटक भानुलाई पनि अनुरोध गर्न चाहन्छु माथि मञ्चमा आई उहाँलाई पनि सम्मान दर्शाउनका लागि।
कुद्ने क्रममा उहाँहरूलाई हामीले पत्रिकाले चाहिँ धेरैले त्यहाँ फुटाएको थियो, छोडेर पनि भागे,
सुवर्ण डङ्गोल इन्जिनियर सुवर्ण
ए हजुर
कसैले भागे।
डङ्गोलजी सम्पूर्ण भाटभटेनीका इन्जिनियरहरू पनि इन्जिनियरिङ चिफ इन्जिनियर हुनुहुन्छ।
अनि हामीले कति त्यो सिसिटिभीबाट पनि भित्र पनि हाने, भित्र हान्ने क्रममा चाहिँ दाइ बाहिर बसिरहनु भएको थियो।
उहाँले विभिन्न भाटभटेनीको द्रुत निर्माणमा पनि सहयोग पुर्याउनु भएको छ र यो घटना घटिसके पश्चात उहाँहरूले आफ्नो म्यान पावर खटाएर सम्पूर्णलाई रेडी पार्नुभयो र भाटभटेनी आज जस्ताको तस्तै अझ अधिकांशले भने जस्तै झन् राम्रो बनेको छ।
भित्रबाट त्यो सानो एउटा गेट भएको थियो, गेटबाट सबैजना बाहिर निस्किने क्रममा दाइले बाहिरबाट बसेर भाटाले हामीले हान्नुहोस् है हान्नुहोस्, बाहिर जो जो निक्लिन्छ सबैलाई कुट्नुपर्छ। अब आज हामीले कि उनीहरूले मार्छ कि हामी मर्छ, त्योभन्दा विकल्प छैन भनिसकेपछि सबैजना हामी चारजना सेक्रेटरी, तिनजना चारजना सेक्रेटरी लगायत हामी भित्र बसेर गरिसकेपछि अरू चाहिँ पछि हामीले कुट्दै गइसकेपछि बाहिर आइसकेपछि हामीले भित्र आधी सटर लगाइसकेपछि दाइ पनि पछि भित्र आउन, भित्र आएपछि हामीले टलीले त्यो छिर्ने ठाउँमा टलीले छेकेर भित्र हामी त्यो जो आए पनि आज हामीले के छ भने भित्र जो जो आउँछ उहाँहरूलाई चाहिँ हामीले छोड्नुहुन्न, आज जे हुन्छ हुन्छ, आज भित्र आउने जति आन्दोलनकारी जति अथवा जो आए पनि भित्र आयो भने कसैले तोडफोड गर्ने उद्देश्यले आयो भने आज हामी उहाँलाई पिट्नुपर्छ।
त्यसका लागि हामी उहाँप्रति धेरै धेरै सम्मान गर्न चाहन्छौँ र उहाँको सम्पूर्ण टिमलाई पनि हामी मञ्चमा निम्त्याउन चाहन्छौँ। स्क्याफोल्डिङ टिमबाट रहनुभएका टिम लिडर परशुराम थारूजीलाई पनि माथि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। परशुराम थारूजीलाई अगाडि आइदिनुका लागि हार्दिक अनुरोध। टिम लिडर हुनुहुन्छ।
हाम्रो शब्द यही थियो, हामीले कसैले पनि छोड्नुहुन्न, भित्र
हजुर।
स्क्याफोल्डिङ टिम, मेटल वर्क टिम सम्पूर्णलाई तयारी अवस्थामा रहिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जो जो आयो जे जेले भेट्छ हान्नुहोस् है, मैले यही भनेको थिएँ, हान्नुहोस् जो जो छ। म अगाडि बसेर बसेर त्यो टलीमा अगाडि बसेर तपाईँलाई त्यहाँ हामीले पनि पछाडिबाट त्यो टली घेरेर मजाले बसिरहेको थियो।
उहाँहरू सम्पूर्णलाई पनि हामीले सम्मान दर्शाउन चाहन्छौँ। जोरदार ताली परशुराम थारूजीका लागि। उहाँ टिम लिडर हुनुहुन्छ, उहाँलाई पनि हामी
अब हामीले जो जो फेरि पछाडि पनि प्रयास गऱ्यो हो,
ए
सम्मान दर्शाउनेछौँ।
पछाडि पनि आउने प्रयास गऱ्यो,
त्यत्रो गर्दाखेरि पनि पछि तपाईँहरूले फेरि फुटाउन आयो।
फेरि पछाडि फुटाएर पछाडि गेटमा छिर्ने त्यो मुनिबाट छिर्ने प्रयास पनि गऱ्यो। त्यतिखेर हामीले भित्रबाट अब हामीले सक्ने लट्ठीले हुन्छ तपाईँलाई टलीतिर डाङडाङडुङ गर्ने, हामीले अलिक बिचरी जोड जोडले हान हान मार्नुपर्छ, भित्र जो जो छिर्यो उहाँलाई ठोक्नुपर्छ, हान हान जो जो छिर्यो उहाँलाई जति भित्र छिर्न जति सबैले मार्नुपर्छ है, सबैले हान जे जे पायो त्यसले हान्नुपर्छ, भित्र छिर्न जतिलाई चाहिँ छोड्नु कसैलाई पनि बाँकी राख्नु हुँदैन, सबैजनालाई हान्नुपर्छ भने हामीले भित्रबाट जोड जोडले कराउन थालिसकेपछि उहाँलाई के फिल भयो होला मेरो विचारमा चाहिँ भित्र पनि उनीहरू सबैजना तैनात भएर बसे अथवा भित्र उनीहरू सबै रेडी पोजिसनमा बसेर अब चाहिँ छिर्नुहुन्न भन्ने भयो कि त्यो भित्र भइसकेपछि अनि त्यहाँबाट भित्र छिर्ने आँट चाहिँ त्यहाँ गरे नगरिसकेपछि अनि त्यहाँबाट अझ त्यो भइसकेपछि पछि त्यस क्रममा पनि अनि त्यति हुँदा पनि बाहिर ढुङ्गा हान्ने क्रम चाहिँ रोकेको थिएन कि
आयुष थारूजीलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। शान्ताराम थारू, सबैजनाको नाम म लिँदै गर्छु, उहाँहरू सम्पूर्णलाई अगाडि माथि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। आयुष थारू, शान्ताराम थारू, रामदास थारू, प्रेम थारू, नवीन थारू सम्पूर्णलाई अगाडि माथि आई यो सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रामदास थारू, प्रेम थारू, नवीन थारू, उहाँहरू सम्पूर्णलाई पनि हामी 5100 रुपियाँद्वारा सम्मान दर्शाउँदैछौँ। उहाँहरू सम्पूर्णलाई पनि माथि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ए भनेपछि हामीले जति
ढुङ्गा हानिरहनु भएको थियो बाहिर।
स्क्याफोल्डिङ टिमका सम्पूर्ण टिम मेम्बर्सहरूलाई माथि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
बाहिरको त्यो भिडियोजहरू देख्यौँ उहाँ दाइले कुटिरहेको त्योभन्दा धेरै भित्र तपाईँहरूले बकुर्नु भयो तिनीहरूलाई।
सुरु यस्तो भयो भित्रमा त हामीले जस्तै भित्र हामी सुरुमा छिरेर भित्र हामीले पिट्ने उहाँभित्र 30-35 जना ग्रुप छ, उहाँहरू चाहिँ बाहिर निस्किएको क्रममा हो कि
हजुर। ए
परशुराम थारू,
बाहिर निस्किएपछि
ए
आयुष थारू, शान्ताराम थारू, रामदास थारू, प्रेम थारू, नवीन थारू, अनिश थारू, शिव थारू, उहाँहरू
हामीले भित्र 4-5 जना 3 जना हामी 4 जनाले भित्र कुटेर बाहिर निकाल्ने क्रममा दाइले चाहिँ बाहिर निहुरेर कुद्ने होला भाटा भाटाले बाहिर हान्नुभएको हो कि।
हजुर दाइ, अब यो जसरी यो 16 वर्ष हजुरले काम गर्नुभयो भयो भनेर भन्नुभएको छ, यो 16 वर्षमा धेरै आन्दोलनहरू भए होइन, तपाईँले पनि त्यो भोग्दै आउनुभयो, देख्दै आउनुभयो।
सम्पूर्णलाई अगाडि आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँले मेहनत गरेर भाटभटेनीलाई जस्ताको तस्तै अझ राम्रो सुन्दर बनाइदिनु भएको छ, त्यसका लागि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। शिव थारूजी, करण थारू, मोतीराम थारू, रमेश थारू र विशाल थारूजीलाई पनि अगाडि मञ्चमा हामी
भाटभटेनीमा यो एट्याक गरेको चाहिँ यो मात्र हो कि योभन्दा अघि पनि आन्दोलनकारीहरूले आन्दोलन
म यो
निम्त्याउन चाहन्छौँ।
एट्याक गरे?
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कोटेश्वरमै बसेर कोटेश्वरमा काम गरेको अब ओपनिङदेखि नै हो, 13 वर्ष भइसक्यो।
हजुर।
तपाईँलाई धेरै आन्दोलनहरू भए यहाँ, कति हामीले कति देख्यौँ आन्दोलन हुँदा, धेरै ताली आन्दोलन यो ठाउँमा कति भएको थियो। तर अहिलेसँग हामीले आन्दोलन हुँदाखेरि गेट सामान्य अगाडि मेन गेट लगाइसकेपछि भित्र कसैले एउटा ढुङ्गा पनि हान्ने क्रम अहिलेसम्म मैले थाहा पाएको पनि छुइनँ र भएको पनि छैन है।
उहाँहरूले गर्नुभएको मेहनतको कारणले गर्दाखेरि पनि जस्ताको तस्तै गरिकन हामीले 2-3 दिनमै मजाले आफ्नो कार्य सुरुवात गर्न सक्यौँ उहाँहरूको सुपरभिजनमा।
मैले त अहिलेसम्म म यो कोटेश्वरको आइसक्ने 13 वर्ष आइकन म सुरुमा नक्सलमा कार्यरत थिएँ। नक्सल भएपछि यहाँ आएपछि म नक्सलमा नर्मलै लाइनमै स्टाफमा काम गरेको थिएँ।
त्यसका लागि उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ।
यहाँ आएपछि सुपरभाइजर भएँ, सुपरभाइजर भइसकेपछि यहाँ आएपछि अहिले सिनियर सुपरभाइजर भएँ म।
ए हजुर।
यहाँ कोटेश्वरमा आइकन काम गरेर म यस्तो कसैले पनि अहिलेसम्म अफिसलाई एउटा ढुङ्गा ठ्याक्कै हानेको कुनै पनि त्यस्तो गरेको कुनै उयो रेकर्ड अहिले मलाई चाहिँ थाहा छैन।
र उहाँहरू सम्पूर्ण स्क्याफोल्डिङ टिमको सम्मान पश्चात उहाँहरूसँग एक ग्रुप फोटोग्राफ पनि हामी लिनेछौँ।
ए हजुर, अब 2 ग्रेड बढेको छ आजबाट, कस्तो लागिरहेको छ दाइ?
हजुर, मलाई चाहिँ अब के छ भने मेरो अफिसले दिएको सम्मानप्रति मलाई एकदम भित्रबाट एकदम खुसी छु। मेरो अफिसलाई पनि हाम्रो कामहरूलाई मूल्याङ्कन गरेर उच्च हामीलाई मनोबल बढाइदिनु भएकोमा धेरै धेरै एकदम धन्यवाद छ मेरो हाम्रो साहुहरूलाई पनि।
हजुर हजुर।
एकदम हामी भित्रैबाट नै हाम्रो टिम नै एकदम खुसी, के भन्नु तपाईँहरूलाई, हामीले खुसी नै व्यक्त गर्नु सकिँदैन, त्यति धेरै हामी खुसी छौँ होइन।
म एउटा स्क्याफोल्डिङ टिमसँगको एक ग्रुप फोटोग्राफका लागि म अनुरोध गर्न चाहन्छु श्यामबहादुर सरलाई बिचमा रहिदिनुको लागि अनुरोध गर्न चाहन्छु र सावित्री म्यामलाई पनि बिचमा रहिदिनुको लागि म अनुरोध गर्दछु।
हामी योपट्टि बोसरले हामीलाई दिएको सम्मान मायापट्टि हामी एकदम धेरै एकदम धेरै खुसी छौँ है। उहाँहरूपट्टि हामी धेरै धेरै एकदम तपाईँहरूलाई कुन शब्दले बयान गर्नु शब्दै छैन कि, त्यति धेरै हामी खुसी भएको छौँ। यो सम्बन्धी चाहिँ हामीले तपाईँहरूलाई बोसपट्टि एकदम धेरै धेरै धन्यवाद गरेर हामीले धेरै धेरै एकदम शिर निहुराएर एकदम उहाँहरूपट्टि एकदम सम्मान छ मेरो।
उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
एकदम मैले उहाँहरूलाई गर्ने सम्मान दिने एउटा शब्दै छैन, त्यति धेरै एकदम गर्न चाहिँ उहाँहरूले मेरो परिवारदेखि लिएर मेरो बच्चाहरू स्कुलमा पढाउनुदेखि लिएर सबै गर्नुभएको छ।
स्क्याफोल्डिङ टिमका सम्पूर्ण मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद। यसपछि हामी मेटल वर्क टिमका सदस्यहरूलाई पनि अगाडि निम्त्याउन चाहन्छौँ। Thank you very much, धेरै धेरै धन्यवाद। यहाँहरूलाई
ए हजु
सबै पत्रकार साथीहरूलाई अलिकति मिलेर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सूर्य गिरीजीलाई हामीले नगद 25,001 सँगसँगै एक ग्रेड थप गर्दैछौँ। उहाँलाई हामी यो सम्मान पनि दर्शाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद पनि सूर्य गिरीजीलाई। सँगसँगै दिपेश खड्काजीलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। दिपेश खड्काज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि एक ग्रेड थप सँगसँगै 25,001 नगदको यो पुरस्कारबाट हामी सम्मान गर्दैछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ सँगसँगै सोमबहादुर भुजेलज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अझै पनि ड्युटीमै हुनुहुँदो रहेछ सोमजी। सोमजीलाई अगाडि आएर यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई पनि उहाँले आफ्नो कर्मप्रति देखाउनु भएको निष्ठाका लागि धेरै धेरै धन्यवाद। उहाँलाई पनि हामी एक ग्रेड थप सँगसँगै 25,001 को यो चेक प्रदान गर्दैछौँ। उहाँ सँगसँगै त्यो बखत स्टोरमा हुनुभएका ग्रोसरी सिनियर सुपरभाइजर सागर गुरुङजीलाई पनि अगाडि हामी निम्त्याउन चाहन्छौँ।
मैले आफ्नो विद्यार्थीकालमा पञ्चायत विरुद्ध सङ्घर्ष पनि गरेकै हुँ। मलाई यो कुरो भनिरहँदा मलाई गर्व लाग्छ। म अहिले आएर एउटा व्यवसायी भएँ। बर्बर तानाशाहको विरुद्धमा लड्ने एउटा चाहिँ सशक्त युवा पनि हुँ। यो मलाई भन्दाखेरि मलाई गर्व लाग्छ र एउटा नेपाली नागरिक भएको नाताले मैले अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने कुरो चाहिँ मैले त्यही समयमा जब म 16-17 वर्षको उमेरका थिएँ, त्यसै वर्षदेखि पनि मैले चाहिँ लडाइँ लड्दै आएको। र विभिन्न कालखण्डमा, विद्यार्थीको कालखण्डमा हो अथवा चाहिँ के भनेदेखि व्यावसायिक मतलब जागिरको सिलसिलाको कालखण्डमा र यो व्यावसायिक सिलसिलामा विभिन्न घटना, देशमा विभिन्न घटना परिघटनाहरू देखेँ। कुनै पनि घटनामा चाहिँ यसरी चाहिँ कसैको पनि व्यक्तिगत सम्पत्तिमा धावा बोल्ने, आक्रमण गर्ने, व्यक्तिगत घरमा चाहिँ ढुङ्गा मुढा गर्ने, व्यक्तिगत मतलब चाहिँ के भनेदेखि चाहिँ अफिसरमा चाहिँ मतलब आगजनी गर्ने र यो त्यति मात्र होइन, एउटा फोटो पत्रकार जसले आफ्नो चाहिँ के भनेदेखि पत्रकारितामा एउटा राम्रो फोटो चाहिँ खिचेर समाजमा चाहिँ यस्तो यस्तो हुँदैछ भन्ने जुन देखाउने व्यक्तिलाई चाहिँ जलाएर मारिदिने, यस्तो किसिमको बर्बर आन्दोलन मैले कहिले पनि देखिनँ। र मलाई यो कुरा भनिरहँदाखेरि कुनै अप्ठ्यारो लाग्दैन। आज भाटभटेनीमाथि आक्रमण भयो, भोलि अन्य सबै प्रतिष्ठानहरूमा आक्रमण हुनसक्छ। आज भाटभटेनीको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको समूहप्रति हाम्रो समर्थन हो? कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ र हामी नेपालीहरू त्यो कुरामा लगनशील पनि छौँ। तर सत्ताको प्राप्तिको लागि जुन कुरा भयो त्यो ज्यादै नै खेदपूर्ण छ। आज भाटभटेनीमा चाहिँ आक्रमण भयो, ढुङ्गा मुढा भयो। त्यहाँ चाहिँ के भने कुनै व्यवसायिक प्रतिष्ठानमा मतलब चाहिँ मिडिया हाउसमा आक्रमण भयो। हामीसँग नि हाम्रो नि हात छ नि। दुर्गा प्रसाई जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर, उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ? दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन? उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ मन दुखेको छ। यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ पुग्ने उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा भने के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारलाई, म एउटा व्यवसायी भएको मात्र, व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्नु दियो, यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंताबोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मतलब चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनले छुट दियो। त्यसैको परिणाम हो यो। मतलब चाहिँ आजको यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारवाही गर्नु भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। हुन्छ नि, मलाई चाहिँ एउटा घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चाहरू छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई चाहिँ पुलपुलायो भने त्यसले चाहिँ बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भने चाहिँ गुन्डाले मलाई सारा चाहिँ के भन्छ टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मतलब सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारबाही गर्छ भने म मिनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु। र म एउटा यो घटनासँगै म एउटा कुरा पनि भन्न चाहन्छु। मेरो एकजना मित्र, एकदम अनन्य मित्र, उहाँ चाहिँ राप्रपामा हुनुहुन्छ, राप्रपाको मतलब एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले यसपल्ट फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिनजी तपाईँले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्नुहुन्थ्यो, यसपल्ट भन्नु भएन। किन भन्नु सक्नु भएन भनेदेखि यस्तो गलत काम गरेपछि त उहाँको नि चाहिँ के उहाँलाई नि त लाज लाग्यो, श्रम लाग्यो नि, उहाँलाई चाहिँ के भनेदेखि हिंताबोध भयो नि त। त्यस कारणले उहाँले चाहिँ के भनेदेखि मलाई चाहिँ मसँग सम्पर्क गर्न सक्नु भएन। त्यस्तै चाहिँ म अर्को पनि घटना छु, यो भाटभटेनी नेपालीहरूको चाहिँ एउटा चाहिँ सुविधाको लागि र नेपालीहरूलाई चाहिँ सहजको लागि मलाई स्थापित एउटा संस्था हो र नेपालीको बिल्कुल प्रिय नेपालीको संस्था हो। अघि हाम्रा चाहिँ सिओ मलाई पानुजीले भनिसक्नुभयो कि हामीले यो समयमा यो गरौँ, यो समयमा यो गरौँ, यो गरौँ भनेर। त्यति मात्रै होइन, नेपालीको शान पनि हो। विदेशबाट विदेशीहरू आउँदाखेरि भाटभटेनीमा जाँदाखेरि आहा यस्तो हामीले सोच्दैछौँ नेपाल त बर्बाद होला, एउटा गरिबको एउटा थाङ्ने झुत्रे बाङ्गो होला, त्यो मात्रै होइन, एउटा चाहिँ के भनेदेखि राम्रो चाहिँ के भनेदेखि एउटा सपिङ कम्प्लेक्स रहेछ, एउटा राम्रो चाहिँ के भनेदेखि सपिङ सेन्टर रहेछ भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। त्यस कारणले म भन्छु नेपालीको शान पनि हो। यो नेपालीको बिल्कुल नेपालीको चाहिँ सम्पत्ति हो। नेपालीको सम्पत्तिमाथि चाहिँ के भनेदेखि धावा बोल्ने हामीले मलाई चाहिँ आर्जन गरेको सम्पत्तिबाट हामीले ट्याक्स तिर्छौँ। अनि ट्याक्स तिरिसकेपछि सबै राज्यको विभिन्न अङ्गमा चाहिँ पुग्छन्। त्यो पैसा त्यो चाहिँ के भनेदेखि राजस्व राज्यको चाहिँ के भनेदेखि सुरक्षामा जान्छ होला। खै हामीलाई सुरक्षा, हामीलाई सुरक्षा खै? हामी भाटभटेनीसम्म आबद्ध सबै भाइ बहिनीसँग हामीलाई यत्रो चाहिँ हजारौँ दसौँ हजारको भाइ बहिनीको सुरक्षा खै? एउटा कृष्ण, हामीलाई कृष्ण भन्छौँ, उहाँको टुलप्रसाद पराजुली हो। टुलप्रसाद पराजुलीले चाहिँ मात्रै गरेर हुन्छ भाटभटेनी सुरक्षा? यो त राज्यको दायित्वभित्र कुरा हो। राज्यले नागरिकको चाहिँ के भनेदेखि संरक्षण गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने र राज्यको भएको जति पनि कारोबारको उसले संरक्षण गर्नुपर्ने। एउटा चाहिँ के भनेदेखि एउटा डनलाई पुल पुलायो राज्यले, त्यसको परिणाम हो यो। मारवाडीलाई चाहिँ के, मारवाडीले चाहिँ यस्तो गरे उस्तो गरे, मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउने अनि देश कङ्गाल बनाउने त्यो सम्भव छ? एउटा व्यवसायीलाई भगाउने अनि त्यो के भनेदेखि देश कङ्गाल बनाउने सम्भव छ? मैले 29-30 तालतिर धरान कलेजमा पढ्दाखेरि, धरान त अलि चाहिँ त्यतिखेर अहिले त धेरै शान्त भइसक्यो। केही चाहिँ के भने त्यहाँ दादाहरू थिए, दादादेखि सबै थरथर हुनुपर्ने, थरथर। अनि मैले भने ए यो पनि मान्छे, यसको पनि दुईवटा हात खुट्टै छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ, यसो किन थरथर? थरथर हुनुपर्ने कारण के भने त्यसै थरथर। र हाम्रो साथीहरू मिलेर त्यो दादालाई चाहिँ साफ राम धुलाई गरौँ, राम धुलाई गरौँ, त्यसपछि त्यो थरथर गयो। त्यही दादा गर्दाखेरि, त्यही गुन्डाले गर्दाखेरि धरानबाट सबै मारवाडीहरू चाहिँ के भनेदेखि चाहिँ विराटनगर पलायन भएछ, विराटनगर पलायन भएछ। किनभने अब एउटा व्यवसायी किन यो झगडा गर्ने, किन गर्ने, अब अलि यो चाहिँ ल्याङठ्याङ लुङठुङमा किन अलमल गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ त्यस्तो त्यो मतलब चाहिँ राखेको। अब अहिले एउटा दादाले, एउटा नाइकेले, गुन्डा नाइके, म भन्छु दुर्गा प्रसाई गुन्डा नाइके हो, गुन्डाकै नाइके हो त्यो।
उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ? नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ? हामी बुझ्दैनौँ। यो सबै डकैत हो। र अहिले धरानबाट धेरै मारवाडीहरू चाहिँ के मारवाडी साथीहरू, व्यवसायी साथीहरू हुन्, मारवाडी किन व्यवसायीहरू चाहिँ के भनेदेखि विराटमा छ अरे। अहिले धेरै व्यवसायी साथीहरू चाहिँ के भनेदेखि नेपाल छोडेर चाहिँ मतलब चाहिँ बाहिर विदेशमा गयो। यसमा नेपाल सरकार सिरियस हुनुपर्छ, सिरियसली लिनुपर्छ नेपाल सरकारले। यो पनि नेपाल सरकारलाई चाहिँ आह्वान गरेँ मैले र अनुरोध पनि गरेँ। मैले लाल पूर्जा हेरेर जग्गा किन्दाखेरि चाहिँ मलाई चाहिँ जेल हाल्ने, मुद्दा लाउने, सङ्गठित अपराध गर्यो भनेर भन्ने, मेरो छोरा र छोरी 6 र 7 वर्षको छ, मेरो भाइ र बुहारी चाहिँ हङकङमा छ, मेरो चाहिँ सानो भाइ र सानो बुहारी चाहिँ हङकङमा छ, मेरो श्रीमती त्यहाँ सानो दोकान गरेछ। मलाई चाहिँ सङ्गठित अपराध गरेर सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा ल्याएर भने जेल हाल्ने मलाई। एउटा चाहिँ के भनेदेखि चाहिँ डनलाई छाडा छोडिदिने। अनि आम नेपाली युवा भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भनेदेखि यस्तो चाहिँ हुल्लडबाज, यस्तो चाहिँ विकम्मा, यस्तो चाहिँ नाइकेहरूको पछि नलाग्नुहोस्। यो हाम्रो समाजको चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ के भनेदेखि कुकर्म गर्ने चाहिँ व्यक्तिहरू हुन्। व्यवसाय गरौँ नेपालीले, आफ्नो काम गरौँ। हेर्नुहोस् त, यी सावित्री हिँ हुनुहुन्छ, यहीँ अब हिँ हुनुहुन्छ है भन्नु पऱ्यो होइन, छिन भन्दाखेरि अलिकति महिलाले हाम्रो चाहिँ के भन्ने बोसले चाहिँ महिलालाई चाहिँ मतलब चाहिँ रेस्पेक्ट गरेर भन्नु होला, यहीँ हुनुहुन्छ। उसले मैले बिहामा दिएको गहना बेचेर मतलब 35,000बाट चाहिँ के भनेदेखि यो चाहिँ सृष्टि गरेको, यो चाहिँ संस्था सञ्चालन सुरुवात गरेको। नेपालमा सम्भावना छैन रहेछ। हेर्नुहोस् त, हामीसँग ऊ काम गर्ने एकजना भाइ टुल प्रसाद पराजुली, कृष्ण पराजुली, जो उहाँ चाहिँ के भनेदेखि यहाँ श्रमिकको रूपमा भाटभटेनीमा छिर्नु भएको थियो। अनि उहाँले चाहिँ त्यो कन्स्ट्रक्सन भाटभटेनीको मूल बनाउँदा अझभन्दा 21-22 वर्ष अगाडि छिर्नु भइसकेपछि सर मलाई चाहिँ के भनेदेखि म त सेक्युरिटी जागिर खानु पऱ्यो, मलाई राखिदिनु। ए तिमीले त सेक्युरिटी गर्नु त घोडाफाट खटपट सलाम गर्नु पर्ला नि त, कसरी गर्छु? म गरिहाल्छु नि सर भनेर भन्नुभयो। उसले धेरै जिद्दी गर्यो। फेरि अलिक मलाई चाहिँ उहाँको म मान्छेको चाहिँ मनको चाहिँ धेरै चलाक मान्छे, तर उहाँको अलिकति प्रष्ट बोल्नमा उहाँको अलिक क्षमता अलिक कम भएको। ल त्यसो भए बेलुका बेलुका सफा गर्नेमा चाहिँ उसलाई चाहिँ सेक्युरिटी नै, बेलुकाको सेक्युरिटी, नाइटको सेक्युरिटी मलाई राखिदिएँ मैले। र सफा कस्तो सफा भने गजब सफा, अरू चारजनाले गर्ने सफा उहाँले एकजनाले गर्ने। ल हेर्नु त, मलाई र मेरो संस्थालाई त के भने काम गर्ने मान्छे चाहिन्छ, कुरा गर्ने भन्दाखेरि पनि। त्यस कारणले उहाँलाई चाहिँ के भनेदेखि हामीले चाहिँ यता मेन सेक्युरिटीमा ट्रान्सफर गरिदियौँ। टङ्गालमै काम गर्नुहुन्थ्यो र यो मतलब कोटेश्वर खोलिसकेपछि उहाँको यहीँ काँडाफेरीमा घर बनाउनु भएको छ र चाहिँ उहाँले यहाँ चाहिँ काम गरिरहनु भएको छ। एउटा श्रमिक भाटभटेनीमा चाहिँ के भनेदेखि प्रवेशपछि उहाँ आफैले भन्नुभयो नि, मैले एउटा जग्गा किनेँ, घर बनाएँ, गाडी छोरालाई पढेँ, छोरा IT engineer हो, पढाएँ, म अहिले आरामसाथ काम गरिसकेँ। त्यहाँ अमेरिकामा गएर के गर्छ, क्यानाडामा गएर के गर्छ, अस्ट्रेलियामा गएर के गर्छ? नेपालमा सम्भावना छैन रहेछ। मिनबहादुरलाई त धेरै दोष लगाइदिएको छ सबैले। घरि चाहिँ के भनेदेखि चाहिँ ट्याक्स चोर्यो भन्छ, घरि चाहिँ के भनेदेखि प्रचण्डको पैसा चलायो भन्छ, अब अहिले चाहिँ के भनेदेखि चाहिँ के अरे ओलीको पैसा चलायो भन्छ। थोरै एउटा समूह छ, यो समूहले चाहिँ के भनेदेखि नेपाल बर्बाद होस्, नेपालमा कसैले नि केही नगरोस्, जसले गर्छ उसको ऊ बदनामी होस्, उसको बदनाम गरौँ भन्ने समूह छ। त्यही समूहको पछि लागेछ। अस्ति मिस्टेकली मलाई टेन्सनै थियो वास्तवमा। 7 गते मलाई 15 गते शुक्रबार चाहिँ अब यहाँ यस्तो घटना घट्यो, म अफिसमै थिएँ। अब आउँ भने पहिला मलाई चाहिँ के भनेदेखि जुलुस मात्रै हुँदाखेरि त अब फेरि तोडफोड गर्ला, किन गाडीमा आउने भन्नुभयो। पछि चाहिँ हाम्रो यहाँको म्यानेजर मुना राईले चाहिँ सर यसरी भित्र पस्यो, मलाई चाहिँ आन्दोलनकारी ढुङ्गा हान्न थाल्यो भनिसकेपछि अनि आउनलाई मलाई धेरै मन लाग्यो, कसरी आउने, गाडी चाहिँ मा आउन सक्ने कुरा भएन। अनि एकछिनपछि त फेरि कर्फ्यू पनि लाग्यो, ल हेर्नुहोस् त। अनि प्रहरीका चाहिँ मलाई चाहिँ वडा प्रहरी कार्यालय कमल भुपीलाई चाहिँ अनुरोध गरेँ, त्यहाँ मेरो त बर्बाद हुन लागिसक्यो, मलाई अलिकति सहयोग गरिदिनु पऱ्यो भनेर उहाँहरूले चाहिँ 7:30 बजे चाहिँ के भनेदेखि गाडीमा प्रहरीकै भ्यानमा चाहिँ म यहाँ आएँ। आउँदाखेरि बर्बाद थियो, सबै भाइ बहिनीहरू सजेको रुवावासी चिल्लाबिल्ली। अहिले मैले भने अब जे हुनु भइहाल्यो, यसलाई अब हामीले बिर्सिनलाई तुरुन्तै चाहिँ पुनर्निर्माण, पुनर्कन्स्ट्रक्सन पहिलेको अवस्थामा ल्याउनुपर्छ भनेर मैले चाहिँ सुवर्णलाई अब मेन त हाम्रो मेरो चाहिँ भतिजो भने नि, भाइ भने नि, छोरा भने नि, अब चाहिँ यो भाटभटेनी बनाउने प्रमुख भने पनि अब जे भने पनि उही नै हो। र भाट मैले जे भन्छु उसले त्यहाँसम्म चाहिँ उसले गर्छ। 24 घन्टामा चाहिँ के भनेदेखि भाटभटेनी बनाइदियो भने उसले चाहिँ त्यो हिम्मत राख्छ। 24 घन्टामा लाख स्क्वायर फुटको भाटभटेनी बनाऊ भन्यो भने त्यो उसले हिम्मत राख्छ। त्यो टिम हामीसँग छ। भन्छ नि चाइनामा चाहिँ 48 घन्टामा अथवा 10 दिनमा त यति तल्ला बिल्डिङ बन्यो, उति तल्ला बिल्डिङ भन्छ नि। हामीसँग त्यो हाम्रो त्यही टिम छ, त्यो स्पिड छ, त्यो कमान्ड पनि छ, मसँग त्यो कमान्ड पनि छ फेरि। अनि उसलाई भनेर त ऊ त फेरि चाहिँ के भनेदेखि पोखरा गएको, पोखरामा काम भइरहेछ, ल प्लेन आउनु सकेन भन्यो भने अनि भोलिपल्ट बिहानै आएर हामीले चाहिँ मलाई सबै मिलाउने जति मिलायौँ। किनभनेदेखि मलाई सानैदेखि मेरो बुवा र आमाले भन्नुभएछ, यो चाहिँ डिस्ट्रक्सन भयो, यो टुटे फुटेको ऐसा तैसा यो चाहिँ च्यात्ते फत्तेको चाहिँ नराख तिमीले, त्यसलाई साइड लगाइहाल, त्यसले चाहिँ के भनेदेखि त्यो लगाएन भने तिमीलाई चाहिँ के भनेदेखि गलत ऊर्जा दिन्छ, अब नेगेटिभ मलाई चाहिँ के भनेदेखि रे दिन्छ, भाइब्रेसन दिन्छ, त्यस कारणले त्यो हटाऊ भनेर हामीले रातारात सबै टिमहरू मिलेर, कन्स्ट्रक्सन टिम, हाम्रो भाइ बहिनीहरू सबै मिलेर चाहिँ हामीले त्यसलाई गऱ्यौँ। र चाहिँ अहिले चाहिँ हामीले चाहिँ के भनेदेखि पुनः पहिलेको स्थितिमा ल्यायौँ। यो किन ल्याएको भनेदेखि नेपालमा चाहिँ धेरै नेगेटिभिटी भयो कि, नेगेटिभिटी पनि केहीले, सबै नेपालीले होइन फेरि, त्यो चाहिँ के भनेदेखि 2-4 हजार मान्छे अथवा 200-400 मान्छे होला, उहाँहरूले चाहिँ एकदम नेगेटिभिटी चाहिँ धेरै चाहिँ के भनेदेखि चाहिँ को कुरालाई अगाडि बढाउनु भएको छ। अब मैले त्यो यहाँ पत्रकार मित्रहरूले आएर सोध्नुभयो, मलाई नि इन्टरभ्यू के भयो कसो भनेर सोध्नु, उहाँहरूको धर्म हो, मैले पनि बोल्ने कर्म मेरो नि आफ्नो काम हो। बोल्दै मिस्टेकली के भएछ भनेदेखि 70-75 लाख हुनुपर्नेमा करोड भएछ। हेर्नुहोस् न, 70-75 लाख हुनुपर्नेमा 75 करोड भएछ। अब टेन्सन भइरहेको, राति पनि अलि अभिलाष, रात पनि निन्द्रा पनि अलिक कमै लाग्छ नि त, काम भयो त के गर्ने भने यो त मेरो चाहिँ प्राण भन्ने नि, मेरो जे भए पनि यो जुनीमा चाहिँ यही हो कि, योदेखि अरू चाहिँ अर्को हो। मेरो मेन मैले गर्न सकेको भनेको यही हो। र यत्रो हजारौँ मलाई चाहिँ के भनेदेखि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ के भनेदेखि मेरो साथ पाउनु सबैभन्दा सफलता भनेको मेरो यही हो कि। राति निद्रा पनि लाग्दैन, बिहानै उठेर आएँ, अब के गर्ने, आउँदाखेरि अलि अनिद्रा अलि टेन्सन पनि अलिक स्ट्रेस पनि डेफिनेट हुन्छ नि त। भनिरहेको बेला 70-75 हुनुपर्ने, लाख हुनुपर्ने करोड भएछ। ए मलाई चाहिँ सोसियल मिडियामा त भरेर गोली त मलाई त भरेर आयो। म फेरि त्यो कामले भएको त हेर्दै नहेर्ने। हाम्रो विनोद भट्टराईजीले भन्नुभयो, ए सर यसो यसो आएछ, यसलाई त करेक्सन गर्नु पऱ्यो भने ल गरिहाल भनेर तुरन्तै गरेँ। अब यो यस्तो अनि त्यहाँ कुरा के भनेदेखि एमालेलाई चाहिँ के भनेदेखि चाहिँ म चाहिँ बिल्डिङ बनाइदिएको, त्यसको परिपूर्ति गर्न त्यसलाई चाहिँ के भनेदेखि पैसा ल्याउँदा यहाँ चाहिँ इन्सुरेन्सबाट उठाउनु पऱ्यो भनेर भन्नुभयो।
यस्तो छ हेर्नुहोस्, मैले त्यहाँ त्योभन्दा मैले 70 करोड भन्नभन्दा अगाडि मैले के भनेदेखि मैले भरिसक इन्सुरेन्स पनि कम होस् भनेर त्यो किसिमले चाहिँ हामीले चाहिँ मतलब सबैलाई करेक्सन गरेर भयो, फुटेको सिसालाई चाहिँ फुटेको निकाल्ने, नफुटेकोलाई चाहिँ यथावत राखेर हामीले बिल भाउचर पेस गर्दैछौँ है त भनेथ्यौँ। तर करोड लाख हुनुपर्ने करोड भएछ, एकदम एकदम धेरै मलाई भयो। खै त्यो मेरो पनि भुलवश भयो, त्यस लागि म धेरै धेरै क्षमा याचना गर्छु। र मैले चाहिँ के पनि भन्छु भनेदेखि अहिले हामी धेरै अगाडि भएछौँ, हामी सञ्चार क्षेत्रमा धेरै अगाडि छौँ। I am very happy, I am very very happy. किनभनेदेखि मैले यही जुनीमै, मलाई यही समयमा, मेरो यही कालमा भनौँ, यही जन्ममै म धरानबाट चाहिँ इन्टर दिएर गाउँ गएको, आइए दिएर, आइए 31 सालको कुरा, आइए दिएर चाहिँ गाउँ गएको। मैले रिजल्ट सुन्ने, पास भएको रिजल्ट चाहिँ भदौमा चाहिँ सुनेँ कि असममा रिजल्ट भयो, भदौमा चाहिँ मैले सुनेँ। भदौमा नि कसरी गयो भनेदेखि हाम्रो गाउँतिरको मान्छे धेरै त्यो ब्रिटिस आर्मीमा लाहुर जाने, लाहुरेले चिठी लेखेर बोकेर आउनुभएछ। मेरो काका एकजना ती धरानमै पढ्ने काका पढ्ने, अनि उहाँले चाहिँ भतिज यसपल्ट हामी 200 जना जति विद्यार्थीले जाँदै थियौँ, 200 जनामा जम्मा चाहिँ 7 जना मात्रै पास भएछ कि, 200 जना भएको, यसपल्ट रिजल्ट एकदम खराब भएछ, तिमी पनि 7 जनाभित्र परेछौ, ल बधाई छ, धन्यवाद छ भनेर भन्यो। त्यस्तो कालबाट म यहाँ आएको। मैले भनेको छिनमै, मिनटमै, सेकेन्डमै मलाई त गोली भरर आयो कि। यसले गर्दाखेरि मलाई चाहिँ के भनेदेखि संसारमा हामी धेरै अगाडि रहेछौँ भन्नु। अब यसलाई पोजिटिभ ल्याउनु पऱ्यो, यसलाई त्यो नेगेटिभ होइन, यसलाई पोजिटिभ ल्याउनु पऱ्यो। सबै विकासको सबैभन्दा ठुलो चाहिँ के भनेदेखि इन्स्ट्रुमेन्ट अथवा चाहिँ इलिमेन्ट, इन्स्ट्रुमेन्ट के भन्छ भन्ने भनेको इन्फर्मेसन हो। एकदम राम्रो छ, हामी ठिक छौँ, इन्फर्मेसन छ, करेक्ट छ। मैले चाहिँ के भनेदेखि मैले त्यो 75 लाख हुनुपर्नेमा 75 करोड क्षमा माग्छु र संसारको यहाँ धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई मैले नमस्कार गरेर यसलाई करेक्सन गरिदिनु होला, हार्दिक नमन गर्छु, अनुरोध गर्छु। र अर्को यस्तै कुरा एउटा उहिलेको कुरा भयो है, अब त्यस्तै अर्को उहिलेको कुरा गर्छु। हाम्रो चाहिँ माइला बुवा, माइला बलराम गुरुङ चाहिँ उहाँ 7 सालभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ यहाँ नेपाली सेनामा अथवा नेपाली सेना राणाको सेनामा जागिर खान आउनुभएको रहेछ। अनि त्यसपछि अब 7 सालको क्रान्ति भयो, राणाको 8 परिया मतलब सेक्युरिटी होला, त्यसलाई 8 परिया भन्ने, उहाँले 8 परिया नै भन्नुहुन्थ्यो, भन्नु जागिर खानुभएको थियो, त्यो 8 परियाबाट रिटायर हुनुभएछ। अनि गाउँमै खेती गरेर अनि हामी सानो हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि, होइन राणा शासन त फेरि फिर्ता हुन्छ भाइ, हामीलाई राणा शासन फेरि फिर्ता हुन्छ भन्नुहुन्थ्यो कि मलाई। म नि अलिकति भयो भने मलाई चाहिँ त्यो कसरी हुनसक्छ भन्ने मलाई लाग्थ्यो कि राणा शासन गएर फिर्ता हुन्छ अरे, बिचरा उहाँलाई ह्याङओभर नि, ह्याङओभर के हामीलाई पनि यहाँ चाहिँ के भनेदेखि राजा गयो राजा आउँछ भने ह्याङओभर छ, अब आउँदैन राजा आउँदैन। मैले उद्घोष गरेँ, ल म एउटा व्यवसायी र एउटा नेपाली राजाले राजा आउँदैन, मलाई त्यो ठोक दिएँ। म पनि एउटा नेपालको एउटा चाहिँ के भन्छ बोनाफाइड सिटिजन हो र त्यस्तो अलमलमा नराखौँ र भाटभटेनी जस्तो प्रतिष्ठानमा ढुङ्गा हान्ने काम नगरौँ। त्यस्तै मैले चाहिँ के भनेदेखि अनि मैले सम्झना छ कि हाम्रो माइला बा त्यो बलराम गुरुङ चाहिँ मेरो माइला बा फर्स्टको, त्यस्तै चाहिँ हाम्रो नवराजीलाई त ह्याङओभर हुन्छ नि त, उहाँ त पञ्चायतको गृहमन्त्री, उहाँ त ह्याङओभर भइहाल्छ नि, उहाँको ह्याङओभरमा हामी झुकिने, सारा नेपाली युवा झुकिने अनि ढुङ्गा हाने भाटभटेनीमा। अबदेखि ढुङ्गा हाने काम नगर्नुहोस्। यो भाटभटेनी तपाईँहरूको, यो भाटभटेनी तपाईँहरूको र तपाईँहरूले यो भाटभटेनीबाट धेरै शिक्षा लिनुहोस्। म यो आजको मिडिया मार्फत यो के भन्न निवेदन गर्छु, भाटभटेनीबाट शिक्षा लिनुहोस्। खैर भाटभटेनी एउटा भाटभटेनी मात्रै होइन, अरू जलस्रोतको क्षेत्र छ, मलाई चाहिँ के भनेदेखि पर्यटनको क्षेत्र छ, कृषिको क्षेत्र छ, विभिन्न क्षेत्रमा लाग्नुहोस्।
एउटा चाहिँ के भनेदेखि सानो काम सुरु गर्नुहोस्। अहिले त गभर्मेन्टले सहयोग पनि गरेछ, स्टार्टअप भनेर चाहिँ के भनेदेखि कति 1-2 करोड पैसा पनि दिएछ। तपाईँहरू सुरु गर्नुहोस्, यो ढुङ्गा हान्ने काम नगर्नुहोस् र विदेश जाने काम पनि बन्द गर्नुहोस्। सबै मेरो हाम्रो पनि चाहिँ मेरो नभनौँ हाम्रै भनौँ न, भाटभटेनीमा चाहिँ हरेक दिन चाहिँ के भनेदेखि 25-30 जना बच्चाहरू चाहिँ विदेश जान्छन्। कोही जापान जाने, कोही कहाँ जाने, कोही जाने, गएर त्यहाँ केही गर्ने होइन, त्यो जीवन काट्ने मात्रै हो, दाल भात खाने हो, अलिक गए कुखुरा मासु खाने होस्। अमेरिकामा सबैभन्दा सस्तो भनेको कुखुरा मासु हो, मतलब चाहिँ के भने बेलायतमा भनेको सबैभन्दा सस्तो कुखुरा मासु हो। अब यहीँ बस्नुहोस्, यहीँ राम्रो गर्नुहोस्, यहीँ गरौँ, यहीँ मतलब चाहिँ राम्रो गरौँ। नेपाललाई हामी सबै यो युवाहरू मिलेर नेपाललाई के भनेदेखि एउटा चाहिँ विकसित राष्ट्र बनाउँ। हामीसँग धेरै सम्भावना छ। सबैभन्दा इम्पोर्टेन्ट मैले भन्ने गरेको छु, हामीसँग पानी छ। संसारमा अब पानीको धेरै अभाव हुँदैछ। जुन चाहिँ के भनेदेखि गल्फ कन्ट्रीले चाहिँ के भनेदेखि तेल बेचेर संसारलाई तेल बेचेर ऊ धनी भए, त्यस्तै हामी पानी बेचेर हुन सक्छौँ। एउटा मेहनत गर्नुहोस् न, मेहनत र मेहनतमा इमान्दार हुनुहोस् भन्दै भन्दै मैले चाहिँ के भनेदेखि म अब धेरै त मलाई समय नै हो चाहिँ के भनेदेखि हामी त खुद्रे दोकानै दोकान पनि चलाउनु पर्ने हुन्छ, दोकान चलाउन लाग्छौँ। र चाहिँ के भनेदेखि त्यो 2081 साल चैत्र 15 गते जुन चाहिँ दुईजना चाहिँ युवा नेपाली हुनहार युवाहरूले चाहिँ के भनेदेखि चाहिँ आफ्नो शहादत पाए। यो आफ्नो कर्तव्य परायणको सिलसिलामा जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीवन मतलब चाहिँ बलिदान गर्नुपऱ्यो, यो ज्यादै दुःख छ। उहाँहरूलाई चाहिँ म उहाँहरूको आत्मालाई चिर शान्तिको कामना गर्दै उहाँहरूले चाहिँ के भनेदेखि उहाँहरूको परिवारलाई चाहिँ के भनेदेखि धैर्य धारण गर्न सकोस् भन्ने मलाई एउटा शब्द व्यक्त गर्दै म सुरेश रजक एभिन्यू टिभीलाई चाहिँ टिभीका मतलब चाहिँ स्वर्गीय उहाँको परिवारलाई चाहिँ 5 लाख रुपियाँ 5 लाख रुपियाँ चाहिँ भाटभटेनीको तर्फबाट हामी चाहिँ मतलब उहाँहरूलाई प्रदान गर्न हामी घोषणा गर्छौँ। त्यस्तै सबिन महर्जन, उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ के भनेदेखि मेहनत गर्ने एउटा चाहिँ मतलब मेहनत कस भनौँ न, मेहनत कस एउटा चाहिँ मतलब युवाहरू हुनुहुँदैछ। उहाँलाई 3 लाख रुपियाँ चाहिँ उहाँको परिवारलाई प्रदान गर्ने घोषणा गर्छु। र म नेपाल सरकारलाई अनुरोध गर्छु, बिना फकमा बिना कारणले व्यवसायलाई थुन्ने काम बन्द गरोस्। कुनै एउटा चाहिँ के भने डनले चाहिँ हप्काउँदा हप्काउँदा हामी चाहिँ हप्किरहनु पर्ने मलाई जुन त्रासको वातावरणबाट हामीलाई मुक्त गरिदिनुहोस् भन्दै विशेष त मिडियाकर्मी साथीहरूलाई जुन हामीले हाम्रो मतलब स्थिति हिजोको स्थिति र अहिलेको स्थिति र हाम्रो भनाइ के हो त्यो पनि आम सञ्चारमा चाहिँ पठाइदिनुहोस् भन्ने अनुरोधलाई स्वीकारेर पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। र साथै मेरो भाइ बहिनीहरूलाई तपाईँहरूलाई मैले बार बार भन्ने गरेको छु, हाम्रो दुईवटा काम छ। हामी भाटभटेनीको दुईवटा काम छ, एउटा सेक्युरिटी, एउटा सेक्युरिटी तपाईँहरूले सुरक्षा गर्नुपर्छ, एकदम सुरक्षा गर्नुपऱ्यो। किनभने हाम्रो त मलाई चाहिँ काम चाहिँ एकदम यसो हेर्दाखेरि गाउँघरमा चाहिँ भित्र अन्न चाहिँ बाहिर चाहिँ के भनेदेखि त्यो चटाइमा सुकाए जस्तो छरपष्ट छ। त्यस कारण त्यसको पहिलो तपाईँको काम चाहिँ सेक्युरिटी हो। दोस्रो काम चाहिँ तपाईँको चाहिँ के भने सेल्स हो, बिक्री गर्नुपऱ्यो। बिक्री भएन भने हामी के गर्ने? तेस्रो काम चाहिँ कस्टमर सर्भिस, कस्टमर ग्राहकको सेवालाई गर्नुहोस्। किन उहाँकै कारणले मेरो पेट भरेको छ, मैले लुगा लाएको छु, तपाईँको पेट भरेको छ, तपाईँको लुगा लाउनुभएको छ। त्यस कारण यी तिनवटालाई मूल मन्त्र सम्झेर र कृष्णले जस्तै अरू सबै सेक्युरिटीले पनि एकदम चाहिँ के भनेदेखि आफ्नो प्रतिष्ठान आफ्नो संस्थाको चाहिँ के भनेदेखि चाहिँ संरक्षणको लागि चाहिँ आफ्नो सक्दो चाहिँ के भनेदेखि चाहिँ कर्म गर्नुहोस्, कार्य गर्नुहोस् भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।